चैत 20 देखि काठमाडौँमा आन्दोलनरत पीडितहरूले गृह मन्त्रालयको टोलीसँग वार्ता गर्न 19 सदस्यीय टोली गठन गरेका छन्। अहिलेको टोलीले सरकारको अघिल्लो टोलीसँग गरेको 5 बुँदे सहमतिलाई अपुरो भनेको छ। त्यसमा उनीहरूको थप 5 बुँदे माग राखेका छन्। मिटर ब्याजका नाममा भएका सबै प्रकारका लिखित मन्त्री परिषदले निर्णय गरेर अवैध घोषणा गर्नुपर्ने, मिटर ब्याजलाई अपराध घोषित गरेर फास्ट ट्र्याकबाट कानुन जारी गर्नुपर्ने, मिटर ब्याज पीडित विरुद्ध अदालतमा चलिरहेको मुद्दाको सुनुवाई स्थगित गर्दै फैसला भएका मुद्दाको पुनरावलोकन गर्नुपर्ने माग उनीहरूको छ। मिटर ब्याज पीडितका नाममा जारी भएका पक्राउ पुर्जी खारेज गर्नुपर्ने, जेल चलान भएको रिहाई गर्नुपर्ने, मिटर ब्याजसँग जोडिएको चेक बाउन्स मुद्दा खारेज गर्नुपर्ने र मिटर ब्याजीको सम्पत्ति छानबिन गर्नुपर्ने माग पीडितहरूले राखेका छन्।
पीडितहरूलाई एउटा ललिपपको रूपमा एउटा झुटो आश्वासन मात्र गरेको देखिन्छ, जुन चाहिँ यही कुरा चाहिँ मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग असोज 1 गते गरेको थियो। कानुन बनाइरहेछ भनेर अनि सरकार यसमा चाहिँ पुरै संवेदनशीलता छ भनेर चाहिँ जुन बाचा गरेको थियो, सरकार त्यसमा अडिग हुन सकेन, उभिन सकेन। उल्टै मिटर ब्याज पीडित साहुहरूले, महाजनहरूले चाहिँ पीडितहरूको चाहिँ जग्गा धमाधम लिलामी गर्न थाले। अहिले पीडितहरू चाहिँ सुकुम्बासीको अवस्थामा पुगिसकेका छन्।
गत चैत 13 गते मिटर ब्याज पीडितहरू हिँडेर 11 दिनमा काठमाडौँ आइपुगेका थिए। उनीहरूले काठमाडौँको माइतीघर, बानेश्वर हुँदै बालुवाटारसम्म आन्दोलन गरिरहेका छन्। यसअघि काठमाडौँमा आएर विरोधका कार्यक्रम गरेका मिटर ब्याज पीडितहरूको एक टोलीसँग सरकारले चैत 18 गते 5 बुँदे सहमति गरेको थियो। त्यो टोली फर्किए लगत्तै मिटर ब्याज पीडितकै अर्को एक टोली काठमाडौँ आएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ।